भोलिको दिनमा एमालेबाट प्रधानमन्त्री बन्न सक्ने क्षमता भएको व्यक्तित्वहरूको सायद हजुर नै हो जस्तो लाग्छ। खास को देख्नुहुन्छ हजुरले, ठ्याक्कै भन्नुहोस् न।
होइन, एमाले भित्र नेताको कमी नै छैन नि। एमाले भित्र त 101 नेताहरू छन् नि। हामीले केपी शर्मा ओलीज्यू जतिको अभूतपूर्व क्षमता र व्यक्तित्व छैन, त्यस भएको हुनाले उहाँलाई नै हामीले फेरि एकपटक अध्यक्ष र प्रधानमन्त्री बनाउन खोजेको। त्योभन्दा बाँकी एमाले भित्र अहिले भइरहेका पदाधिकारीहरू पनि छन्। बरु विडम्बना के छ भने केही पदाधिकारीहरू चाहिँ आफूलाई दाबी नगरेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि लिएर होइन अब प्रचण्डलाईसम्म पार्टी एकीकरणले गराउनुपर्छ भन्ने तहमा गएका छन्। त्यो त आफूले आफैलाई कम आँकेका हुन् होइन।
राष्ट्रपति भइसकेका मान्छे, विद्या भण्डारी भन्ने राष्ट्रपति भइसकेका मान्छे, राष्ट्रपति खाइसकेका मान्छे फेरि यो तपाईँको यो भनौँ न यो फेरि प्रधानमन्त्री बन्ने भन्ने कुरा त अलि नराम्रो कुरा होइन र राम्रो कुरा हो र यो?
कुनै पनि देशको सबभन्दा उच्च तहको एउटा शिखर पद भनेको राष्ट्रपति हो र कुनै पनि पार्टीले पाउने भनेको त्यो सबभन्दा ठुलो पद हो होइन। नेकपा एमाले दुई पटक पाएको छ र दुवै पटक विद्या भण्डारीलाई राष्ट्रपति बनाएको छ। काङ्ग्रेसले रामवरण यादवलाई बनाएर र अहिले रामचन्द्र पौडेल हुनुहुन्छ होइन। र अहिले उहाँहरू के भन्छ भने विद्या भण्डारी अन्याय, अब सबभन्दा ठुलो पोस्ट राष्ट्रपति, त्यो पनि दुई दुई पटक 8-8 वर्ष पार्टीले उहाँलाई बनायो, अब उहाँलाई नै अन्याय भयो भनेर यो कुतर्क गर्ने साथीहरूको कुरा कसैले पत्याउँदैन। र एउटा मलाई त के लाग्छ भने यो त संविधानमै लेख्नुपर्छ, एक पटक राष्ट्रपति भइसकेको मान्छे फेरि न्यार न्यार गएर पार्टीको सदस्यता ल्याऊ भन्न जाने, फेरि बालेनको चाहिँ केपी खनालको चिया पसलमा गएर मलाई फेरि प्रधानमन्त्री बनाइदेऊ भन्न जाने, फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ नि शरणमा गएर म चाहिँ नि एमालेमा केपी ओलीको विकल्प मै हो, मलाई प्रधानमन्त्री बनाऊ भन्न जाने, यो कुरा आदरणीय विद्यादेवी भण्डारीलाई उचालेर के के साथीहरूले जुन खेलेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेका छन्, उहाँले चाहिँ आँखा खोल्नुपर्छ र उहाँ चाहिँ सक्रिय राजनीतिमा आएर राष्ट्रपति पदको गरिमालाई चाहिँ डुब्न दिन हुँदैन भन्ने हाम्रो सुझाव हो। र पार्टीले त्यही कुराका आधारमा उहाँको सदस्यता रिन्यू गरेको छैन र उहाँलाई सम्मानका साथ राख्ने भनेको छ। तर हामीले सम्मानको साथ राख्ने भन्दा भन्दा पनि उहाँ चाहिँ सम्मानभन्दा पनि अपमानित हुन खोजिरहनु भएको छ। किन हुन खोजिरहनु भएको छ र उहाँ आफू अपमानित भएर पार्टीभित्र चाहिँ गुटबन्दीको मलजल गरेर विभिन्न खालका साथीहरूलाई जुन खालको एउटा चम्किने वातावरण बनाउनु भएको छ, त्यो नगर्दा नै उहाँको व्यक्तित्व बन्छ भन्ने लाग्छ। त्यसो हुँदाखेरि राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्री हुनु पनि हुँदैन र केपी ओलीको विकल्प विद्या भण्डारी त 1 2 3 हुँदै होइन। केपी ओलीको विकल्प भनेको अहिलेका पदाधिकारीले हिम्मत गर्नन् भने अहिले तपाईँले भने जस्तो हामी हो। केपी ओली पछाडि अहिलेको पदाधिकारीको हिम्मत छैन भने चाहिँ हामी हो विकल्प। त्यही भएर विद्या भण्डारी विकल्प, फेरि पार्टी एकीकरण गरेर प्रचण्ड विकल्प, फेरि माधव नेपाल विकल्प, यी चाहिँ थोत्रा कुरा हुन्। यस्ता थोत्रा कुरा बोकेर आजको एमालेलाई हामी जागरणमा लान सक्दैनौँ। बरु अहिलेका पदाधिकारीको हिम्मत छैन भने विकल्प हामी हो।